अब शिक्षा मन्त्रीज्यूसँग मैले छोटकरीमा स्वास्थ्य मन्त्रीज्यू, शिक्षा मन्त्रीज्यू भने हामीसँग समयको पनि पाबन्दी छ। त्यही हो, शिक्षा जसको बारेमा भन्नै परेन, हामीले अघि भूमिका भनिसक्यौँ होइन। शिक्षा बिना त जीवन अन्धकार हुन्छ, देश अन्धकार हुन्छ, संसार अन्धकार हुन्छ। त्यो शिक्षालाई गुणस्तरीय बनाउन, सुलभ बनाउन, प्रभावकारी बनाउन, एक्सेसमै पुर्याउनु पनि गाह्रो छ। हामीले लुकाउनु पर्ने कुरा केही पनि छैन। अब त हामी नागरिकको कुरा झन् बोल्ने भएको छौँ होइन, रेडियो टेलिभिजन होइन। एक्सेसमा पुर्याउनुको लागि यहाँका पछिल्ला कदमहरू, उज्यालोको आशाका किरणहरू के छन्?
धन्यवाद। सबभन्दा पहिला त म सार्वजनिक सेवा प्रसारण यो आज जुन प्रिलन्चिङ कार्यक्रम अन्तर्गत हामीलाई आमन्त्रण गर्नुभयो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब यो नेपाल टेलिभिजन र रेडियो नेपाल यो दुवै सामाजिक सेवा प्रसारण अन्तर्गत सञ्चालन हुने कुरा र यहाँले कार्य प्रारम्भ गर्नुभएको छ, यसको लागि हार्दिक बधाई दिन चाहन्छु र सफलताको शुभकामना पनि दिन चाहन्छु। र नागरिकहरू अब सिधै जोडिनु भएकोमा सबैप्रति आभार व्यक्त गर्दै यहाँहरूको सफलताको शुभकामना दिन चाहन्छु। मलाई खुसी पनि लागेको छ किनकि यो ऐन निर्माणमा म चाहिँ आफू प्रभावकारी रूपमा सहभागी भएको हुनाले पनि आज यहाँ आइरहँदा, यहाँहरूसँग भेटिरहँदा खुसी पनि लागेको छ, किनकि आफूले गरेको कामको पनि एउटा सफलताको रूपमा यो आयो भन्ने मैले महसुस गरेको छु। शिक्षाको कुरा गरिरहँदा हामीले शिक्षालाई खास गरी मौलिक हकको रूपमा व्याख्या गऱ्यौँ। त्यो मात्रै होइन, हामीले के भन्यौँ भन्दा सङ्घीयताभित्र शिक्षा स्थानीय पालिकाको एकल अधिकारको रूपमा व्याख्या गऱ्यौँ। स्थानीय पालिकाको एकल अधिकारको रूपमा व्याख्या गरिरहँदा पालिकालाई कसरी सुदृढ गर्ने, पालिकालाई कसरी समृद्ध बनाउने भन्ने कुरामा चाहिँ हामीले कम काम गऱ्यौँ भन्ने लाग्छ। हामीले विद्यालयलाई नै आज पनि फेरि के मानिरहेछौँ भन्दा विद्यालय नै जिम्मेवार हुनुपर्छ पनि भनिरहेछौँ, तर संविधानले के भन्छ भन्दा पालिकाहरू जिम्मेवार हुनुपर्छ, पालिकाहरूलाई हामीले सुदृढ बनाउन सक्दा शिक्षा सुदृढ हुन्छ भनेर भन्छ। यसैमा ग्याप देख्छु मैले, पहिलो कुरा। दोस्रो कुरा मैले के गरेँ भन्ने कुराबाट मैले सुरु गरेँ। म आइसके पछाडि म आउँदा आउँदै यो प्राविधिक शिक्षा तालिम तथा व्यवसायिक केन्द्र जसलाई हामी सिटिभिटी भन्छौँ, सिटिभिटीको सम्बन्धनको काम चाहिँ प्रारम्भ भएको थियो। र त्यो कस्तो अवस्थामा थियो भन्दा प्राविधिक शिक्षालाई नेपाल सरकारले 70% विद्यार्थीहरूले प्राविधिक शिक्षा पढ्न पाउनुपर्छ भनेको, त्यो प्रति प्रतिबद्धता व्यक्त गरेको, त्यो मात्रै नभएर हामीले प्राविधिक शिक्षा नै प्रमुख कुरा हो, प्राथमिकता हो भनेर 16औं योजनामा समेत उल्लेख गरेको। त्यो गरिरहँदा प्राविधिक शिक्षा यस्तो अलपत्र अवस्थामा रहेछ जसको जिम्मा कसले लिने भन्ने कुरामा हामी अल्मलिएर बसेका रहेछौँ। प्राविधिक शिक्षाभित्र मैले के देखेँ भने सिटिभिटीले सम्बन्धन दिने, तर त्यो सम्बन्धन दिएका संस्थाहरूको अनुगमन पनि छैन, त्यसको बारेमा कसरी सञ्चालन गर्ने भन्ने पनि छैन, त्यसको पाठ्यक्रम के छ भन्ने बारेमा ऊ जानकार पनि छैन। त्यस्तो अवस्थामा रहेको बेलामा म आइपुगेँ र मलाई के लाग्यो भन्दा जहाँ ठुलो समस्या छ त्यहीँबाट प्रवेश गर्नुपर्छ भन्ने लाग्यो। र मैले सबैभन्दा पहिला म आइसके पछाडि प्राविधिक शिक्षा तथा तालिम जुन हाम्रो व्यावसायिक तालिम छ परिषद, त्यो परिषदभन्दा पनि त्यसले बनाएको पाठ्यक्रमको हामीले पुनरावलोकन गर्नुपर्छ र त्यो पाठ्यक्रमलाई आजको सन्दर्भमा सान्दर्भिक बनाउनुपर्छ भन्ने लागेर पाठ्यक्रम पुनरावलोकन गर्नका लागि कार्यदल निर्माण गरियो। त्यसले एक महिनामै हामीलाई प्रतिवेदन बुझाएर अहिले हामी पाठ्यक्रमको पुनरावलोकनका लागि ढाँचा तयार गरेर काम गरिरहेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, त्यो सँगसँगै हामीले पुनर्संरचना पनि गर्नुपर्छ। अब सिटिभिटीलाई पुनर्संरचना गर्नुपर्छ, किनभने प्रदेशले पनि प्राविधिक शिक्षाका कामहरू सुरु गरेको र हाम्रो संविधानले प्राविधिक शिक्षाको काम प्रदेशबाट हुनुपर्छ भनेर व्याख्या पनि गरेको। त्यो हिसाबले तल पनि हामीले सिटिभिटीको काम गर्ने, माथि पनि गर्ने, ओभरल्यापिङ भइरहेको अवस्था थियो। त्यसलाई अब हामीले कसरी एकरूपताका साथ अगाडि बढाउने भन्ने सन्दर्भमा काम गर्नुपर्छ भन्ने लागेर पुनर्संरचनाको कामको लागि पनि कार्यदल निर्माण गर्यौँ। मान्य योजना आयोगको सदस्यको संयोजकत्वमा हामीले त्यो काम सुरु गऱ्यौँ। अगाडिका रिपोर्टहरू थिए, ती रिपोर्टलाई आधार मानेर हामीले थप आज अद्यावधि गर्ने काम गऱ्यौँ। हिजो मात्रै मैले त्यसको पनि अस्ति मात्रै मैले त्यसको रिपोर्ट पनि बुझेको छु। र हामीले पुनर्संरचना र पाठ्यक्रमको कुरा प्राविधिक शिक्षाबाट सुरु गर्नुपर्छ भनेर किन भन्यौँ भने अहिले पनि सिटिभिटी सङ्घमा नै छ, त्यो भएको कारण हामी जिम्मेवार हुनुपर्छ भनेर मैले त्यहाँबाट सुरु गरेँ। र सम्बन्धन कसरी दिने, कस्तो हुने भन्ने बारेमा पनि नीतिगत रूपमा हामी अब स्पष्ट भएर जानुपर्छ भन्ने लागेर हामीले सम्बन्धनको लागि पनि कार्यदल निर्माण गऱ्यौँ। त्यसले पनि प्रतिवेदन दियो र अहिले हामी तिनवटै कुरा, पाठ्यक्रम निर्माणको कुरा, पुनर्संरचनाको कुरा र सम्बन्धनको बारेमा स्पष्ट नीतिगत व्यवस्था यस अर्थमा कि खास गरी मेडिकल शिक्षाको लागि हामीले चिकित्सा शिक्षा आयोग बनायौँ। चिकित्सा शिक्षा आयोगले उच्च स्तरको शिक्षा मात्रै हेर्ने अनि सिटिभिटी भनेको टर्सरी लेभलको शिक्षा दिइरहेको अवस्थामा रहेको एकातिर, अर्कोतिर उसले कक्षा 12 सम्म पनि हेरिरहेको अवस्थाले अलिकति अस्पष्टताहरू थिए। ती अस्पष्टताहरूलाई स्पष्ट पार्दै हामीले अहिले यो तीनटा काम चाहिँ प्राविधिक शिक्षाको क्षेत्रमा गरिरहेछौँ, जुन कुरा म आएपछि भएको भएर मैले त्यहीँबाट सुरु गरेँ। अर्को कुरा चाहिँ हाम्रो असाध्यै ठुलो समस्याको रूपमा रहेको, खास गरी सङ्घ सरकार अन्तर्गतै रहेको हुनाले मैले यो कुरा बोल्नुपर्छ, समकक्षताको विषय असाध्यै जटिल विषयको रूपमा रहेको थियो। समकक्षताको बारेमा असाध्यै धेरै प्रश्नहरू आउने र म आउने बित्तिकै मान्य सांसदज्यूहरूले संसदमै पनि विषय उठाउनुभयो। त्यहाँ हुने सुशासनका गतिविधिमाथि उठेका प्रश्नहरूसहित प्रश्न उठेपछि मैले कार्यदल निर्माण गरेँ। त्यो कार्यदलको रिपोर्ट हामीले 15 दिनमा प्राप्त गऱ्यौँ। 15 दिनमा रिपोर्ट आइसके पछाडि हामीले कार्यदल निर्माण भएकै अवस्थामा समकक्षताको बारेमा सुशासनमै प्रश्न उठिसके पछाडि सुशासन कमजोर राख्न हुँदैन भन्ने लागेर कर्मचारीहरूलाई पनि हामीले एक्सनमा लियौँ र उहाँहरूको सबै रिपोर्ट आइसके पछाडि त्यो रिपोर्टको आधारमा हामीले कार्य सम्पादनलाई मजबुत बनाउनु पर्छ भनेर अहिले हामीले समकक्षताको बारेमा हिजो 15 दिन लाग्ने अवस्थामा हामीले 5 दिनभित्र समकक्षता दिनुपर्छ। यदि त्यो नदिने हो भने नदिने कुरा कहाँ कहाँ अप्ठ्यारा छन् त्यसलाई पनि मन्त्रालयले सुल्झाएर जानुपर्छ भनेर हामीले अहिले 5 दिनमै समकक्षता काम सुरु गरेका छौँ। अहिले मन्त्रालयमा यस्ता खालका कुराहरू कम आउने गरेका छन्, आएका छैनन् समकक्षताको बारेमा। अर्को यहाँलाई मैले भन्नै पर्छ, खास गरी स्थानीय पालिकाहरूले अहिले पनि शिक्षाको मूल जिम्मा लिनुभएको छ र हामीले भनेका छौँ 12सम्म निःशुल्क गर्ने, आधारभूतसम्म अनिवार्य निःशुल्क गर्ने र अनिवार्य निःशुल्क गर्नका लागि हामीले अनिवार्य निःशुल्क शिक्षा ऐन पनि निर्माण गर्यौँ। अनिवार्य निःशुल्क शिक्षा ऐनमा हामीले यस्तो एउटा जटिल कुरा लेखेका छौँ कि 2085सम्म आधारभूत तहबाट कोही पनि वञ्चित भयो शिक्षामा भने उसलाई राज्यले दण्डित गर्छ भनेर लेख्यौँ। तर अहिले पनि हामीसँग समस्या कहाँ छ त भन्दा 98% मात्रै विद्यार्थीहरू चाहिँ विद्यालयको पहुँचभित्र हुनुहुन्छ। पहुँचभित्र भएकाहरूको पनि ड्रप आउटको रेट असाध्यै बढी छ। यो चाहिँ शिक्षा मन्त्रालयको लागि र आम हाम्रो 753 पालिकाहरूको लागि चाहिँ यो एउटा पेचिलो विषय हो। यो चुनौतीलाई सामना गर्नको लागि अब हामीले 100% विद्यार्थीहरूलाई कसरी शिक्षाको पहुँचमा लैजाने भन्ने कुरामा काम गर्नुपर्छ र त्यो काम हामीले यो 3 वर्षभित्रै गर्नुपर्नेछ।
हजुर
यसका लागि पालिका, प्रदेश र सङ्घ तिनै तहको दायित्वको रूपमा हामीले यो निर्वाह गर्नुपर्छ, किनकि अनिवार्य निःशुल्क शिक्षा ऐनले तिनै तहको दायित्व भन्ने कुरालाई व्याख्या गरेको छ।
हजुर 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 मन्त्री हजुर
अर्को कुरा मैले यहाँ जोड्नै चाहेँ, अहिले पनि शिक्षामा लगानीको अपर्याप्तता छ। त्यो अपर्याप्तता भनेको हामीले 10% सङ्घबाट लगानी गर्छौँ, तर लगानी साझेदारीको कुरा गरेका छ ऐनले। लगानी साझेदारीलाई वृद्धि गर्ने हो भने तिनै तहको लगानी साझेदारीको बारेमा स्पष्ट रूपमा हामीले व्याख्या गरेर जानुपर्छ। तिनै तहले शिक्षामा कति लगानी गर्ने भन्नका लागि शिक्षा योजना हुनुपर्छ, त्यो शिक्षा योजना पालिकासँग हुनुपर्छ भनेर हामीले 100वटा पालिकाको शिक्षा योजना बनाउने गरी अहिले कार्य प्रारम्भ गरेका छौँ। हामीले 200 पालिकाको शिक्षा योजना बनाएर अगाडि बढ्नुपर्छ भनेर अगाडि 100वटाको छ, अब 100वटाको थप गरेर 753 पालिकाहरूले योजना बनाएर जाँदाखेरि योजनागत शैक्षिक विकास गर्न सक्छौँ भन्ने कुराको प्रतिबद्धतासहित हामी काम गरिरहेको कुरा मैले राख्न चाहेँ।
हजुर हजुर।